सबै थोक गर्नु पहिले फर्स्टमा जोतो होइन, अनि फेरि अर्को पालि पनि जोत्नुपर्छ, अनि ड्याङ बनाउनु पर्यो ट्र्याक्टरले होइन, अनि प्लास्टिकहरू सबै थोक लाउनु पर्ने हुन्छ।
हजुर। ए हो त। हिजो एउटा रेस्टुरेन्टमा गएर खाएको थिएँ, एकदम मिठो लाग्यो, पिरो रहेछ, अनि यतैबाट ल्याउनु भयो भनेर कुरा सुनेको थिएँ।
हजुर, हामीले खासै नि यो खोर्सानी चाहिँ युकेसम्म उहाँहरूले अर्डर गरेर पठाइदिनु, सबैले मन पराइदिनु भयो होइन।
हजुर हजुर,
मिठो खोर्सानी राम्रो एकदम, टेक्सास, क्यालिफोर्निया सबै, युके, अलास्का सबै टाढा।
अलास्कासम्म पनि है।
हजुर।
यो युनिक कलरको लाग्यो कि डल्ले, यस्तो खालको चाहिँ मैले देखाएको थिइनँ अहिलेसम्म, पर्पल।
अमेरिकन डल्ले।
Supported by.
ल अब चाहिँ डल्ले किन्नलाई हामी यहाँ फार्ममा आइपुगेका छौँ, हाम्रो नेपालीकै हो। यस्तो मजाको ठाउँ यार, I love this place. यस्तो लेड ब्याक चिल, नेपालको गाउँतिरको जस्तो भाइब छ यहाँ, लभली।
कहाँबाट हो?
ए ब्ल्याक लेकबाट, ब्ल्याक लेक। यो के हो, यो बोडी हो?
के थरी?
यो
हजुर,
थरी के थरी?
भुसाल।
भुसाल।
के यो बोडी हो?
बोडी हो।
बोडी है, सुकेको बोडी नै।
होइन।
ल डल्ले लभर्सहरूको लागि 20 रुपियाँ, $20 केजीको। यस्तो मजाको डल्ले रहेछ, यहाँबाट किनेर लिएर जानुपर्छ अरे। मकैबारी पनि रहेछ, तर मकैको सिजन सकिसकेको रहेछ, अलिकति ढिलो आइपुगेको छ म चाहिँ है, अलिक ढिलो आइपुगेको छ। उ यता रहेछ नि त मकैबारी, सबै तर सुकिसक्यो मकै। Nice farm. ए पुरा ट्र्याक्टरदेखि लिएर सब रहेछ, ट्र्याक्टर कि डोजर हो यो त। खुर्सानी टिप्नलाई पुग्यो, त्यहाँ परसम्म पुगिसक्यो। अब गएर एक राउन्ड किनेर फ्रेस डल्ले खुर्सानी लिएर जानुपर्छ। कस्तो मजाले फार्मिङ गर्नुभएको रहेछ यहाँ। अहिले त सबै सुकिसकेको रहेछ, सिजन सकिसक्यो जस्तो छ। ए यो त भिन्डी हो, एउटा चाहिँ जिउँदै रहेछ। ल अहिले चाहिँ मजाले डल्ले बारीमा डल्ले खुर्सानी टिप्ने कार्यक्रम जारी छ। अलि धेरै चाहिँ सिद्धिसकेको रहेछ, तर छन चाहिँ छ अहिले पनि। एकदमै टन्न फलेको बेलामा अब अझ राम्रोसँग देखिन्थ्यो होला। बट नेभरदलेस हामीलाई जति चाहिने त्यो चाहिँ अझ पनि एभाइलेबल छ। ए केटाहरू पुरा लागिरहेछ यहाँ डल्ले टिप्न। Nice ones. हजुर खुर्सानीको लागि ए एक बाल्टी भइसकेको छ तपाईँको त। अहिले त अब सिधिन सिधिन ला जस्तो छ है।
हजुर,
सिजन चाहिँ कहिले हुँदो रहेछ यसको राम्रो चाहिँ
यो यस्तो आइस नआउन्जेली हिजो अस्ति एकदम।
है? त्यो त जेसो अहिलेसम्म त ठिकै छ, आइसले त फेरि झार्छ होला सबै।
हजुर, अहिलेलाई त अब यो अलिकति चिसो आयो कि नभए योभन्दा 2-3 दिन अगाडि त एकदम राम्रो थियो नि।
ए सो भनेपछि जस यही महिना नै हो धेरै जस्तो टिप्नको लागि चाहिँ, तर अहिले पनि थुप्रै बाँकी त छ रहेछ।
हजुर हजुर, हो त। हजुर, छ।
अझै चिसो बेलामा चाहिँ आइसले चाहिँ सबै झार्छ होला त्यो।
हजुर, यो नि चिसो धेरै भएपछि चाहिँ तिल तिल हुन्छ क्या, पानी जस्तो हुन्छ।
हजुर।
अहिलेलाई त ठिकै छ यतिको।
ए अहिले चाहिँ कडा कडा पानी परेपछि चाहिँ त्यो।
हजुर, आइस परेपछि चाहिँ कामै लाग्दैन। अहिले त्यो अलिअलि चिसोले मात्रै भेटेको छ, यतिको त एकदम राम्रो हुन्छ।
हजुर हजुर, यतिको त राम्रो हुन्छ। अब अनि यो कहिले सकिन्छ त सिजन अब यसको?
अब सिद्धिन लागेको।
सिजन लाग्यो त्यसपछि यो फेरि हटाएर अरू के रोप्ने कि?
हजुर, फेरि अब आगो मात्रै।
ए, अब अर्को, अनि त्यो बिचमा अरू केही पनि नरोप्ने है?
हजुर, उयो मात्रै हुन्छ नि त।
ए, डल्ले मात्रै हुन्छ है?
होइन, उयो के अरे यहाँनिर हिउँ मात्रै हुन्छ, केही हुँदैन।
ए हजुर हजुर, यो पर्छ नि त है।
यो सबै निकाल्नुपर्छ।
हजुर।
अनि आगो फेरि यो सबै निकालेर जोतेर अनि फेरि गर्नुपर्ने हुन्छ।
ए, भनेपछि सबै यो पाइपहरू पानीको सबै निकाल्नु पऱ्यो।
हजुर, पाइप प्लास्टिक जम्मै निकाल्नुपर्छ।
ए,
अनि फेरि रि गर्नु पऱ्यो, अर्को साल फेरि नयाँ उत्पादन गर्नु पऱ्यो।
निकै फल्छ जस्तो छ है यहाँ त, थुप्रो रहेछ नि त।
हजुर, अलिकति छ त्यस्तो, अरूको हेरी हाम्रो थोरै छ।
ए, यो नै मलाई त कति धेरै लाग्यो, ठुलो।
हजुर, अरूको हेरी त हाम्रो थोरै सबैको भन्दा होइन, तर पनि ठिकै छ, राम्रै छ, भइरहेको।
हजुर। अरू के के फल्छ त यहाँ?
सबै थोक हुन्छ, मकै होइन, सागसब्जीहरू, बोडी, सिमी, आलु इत्यादि कुरा हुन्छ।
मकै? ए हजुर। ए, मकैको त यता थियो जस्तो छ, सबै सिधै जस्तो छ अहिले त।
हजुर, मकैको अस्ति काटिसकेको ढोडोहरू अब यसको पालि आएको।
हजुर।
अहिले प्लास्टिकहरू उठाउनु पर्ने हुन्छ एक दुई दिनमा।
ए, यो प्लास्टिकहरू सबै हटाउने।
हजुर, यहाँभित्र पाइप पनि छ।
अँ, देखिरहेको थिएँ मैले, बिचबिचमा पाइप लाइन रहेछ।
हजुर, हो, यो पाइपहरू लाउनु पर्ने हुन्छ, नभए पानी हुँदैन अनि फल्दैन।
हो नि।
अनि अब अहिले चाहिँ पाइप निकाल, प्लास्टिक निकाल, एकखेप जोतिराख्नु पर्ने हुन्छ। अनि त्यहाँदेखि अर्को,
अनि अब हिउँ पर्न थालेपछि चाहिँ अहिले के पनि हुँदैन, फेरि अर्को सिजनको लागि।
हजुर, अर्को सालमा अर्को सिजनमा फेरि ट्राई गर्नुपर्छ, रि गर्नुपर्छ जम्मै थोक।
मेहनत चाहिँ मेहनत छ है।
आमामा, कति हो कति
त्यो त यति रोप्नलाई सबै गर्न त लाग्छ होला एक महिना बढी।
सबै थोक गर्नु। पहिले फर्स्टमा जोतो होइन, अनि फेरि अर्को पालि पनि जोत्नुपर्छ, अनि ड्याङ बनाउनु पऱ्यो ट्र्याक्टरले होइन, अनि प्लास्टिकहरू सबै थोक लाउनु पर्ने हुन्छ।
हजुर। ए हो त।
त्यही भएर हजुर, पाइपमा पनि पाइप सँगसँगै लाउनुपर्छ नि त, प्लास्टिक र पाइप सँगै।
त्यसपछि फेरि पाइपलाइन फेरि बिछाउनु पऱ्यो। ए,
अर्कोजना मान्छे धेरै दुई तिनजना चाहिन्छ।
चाहिन्छ। पहिला उता पनि नेपालतिर पनि गर्नुहुन्थ्यो, रोप्नु भएको थियो पहिला?
नेपालतिर त हामीले त्यस्तो साह्रो गरेनौँ।
ए, यहीँ आएर सिक्नु भएको सबै?
हजुर, उहाँ अब अर्कोकै हुन्थ्यो नि त।
ए हजुर हजुर।
हजुरहरू कहाँदेखि आउनुभयो?
म त सान फ्रान्सिस्कोबाट आएको, क्यालिफोर्नियाबाट। ऊ मेरो अहिले चाहिँ हजुर, म त हिजो आइपुगेको।
हजुर, अहिले चाहिँ? हजुर,
मेरो साथी ऊ चाहिँ यहीँ रेनल्सबर्ग ब्ल्याक लेकमै बस्छ यहीँ।
ए हजुर, खोर्सानीकै लागि आउनुभएको?
हजुर, खुर्सानीको लागि। हिजो एउटा रेस्टुरेन्टमा गएर खाएको थिएँ, एकदम मिठो लाग्यो, पिरो रहेछ, अनि यतैबाट ल्याउनु भयो भनेर कुरा सुनेको थिएँ।
ए हजुर, हामीले खासै नि यो खोर्सानी चाहिँ युकेसम्म उहाँहरूले अर्डर गरेर पठाइदिउँ।
हजुर। युकेसम्म है? त्यो त प्याकेजिङहरू मजाले।
हजुर हजुर, एकदम मजाले ठिक्कको हेरेर पठाउनुपर्छ। उहाँ पुग्दा ठिक्क रातो जस्तो भन्नुहुन्छ त्यस्तै,
ए, भनेपछि पुरै पाकेको होइन, अलिअलि पाक्न पाक्न लगाएको चाहिँ?
ब्राउन जस्तो भएको चाहिँ पठाउनुपर्छ टाढा जानेलाई।
हजुर।
अनि उहाँ पुग्दाखेरि ठिक्क रातो हुन्छ।
ए, अनि ठ्याक्कै खाने बेला हुन्छ।
हजुर, छानछुन पारेर राम्रो राम्रो।
हो नि फेरि, किनभने एकदम पाकेको पठायो भने त उता पुग्ने बेलासम्म त बिग्रिन्छ फेरि।
बिग्रिन्छ बिग्रिन्छ, हो त।
हो। अनि प्याकेजिङ गर्दाखेरि चाहिँ के त्यो नुनहरू हालेर गर्नुहुन्छ कि?
होइन नि, त्यस्तो केही लाउनै पर्दैन। छानो राम्रो राम्रो पोटिलो पोटिलो बक्समा लगायो, अनिदेखि ठक्क कभर गरेर अनि गर्ने।
हजुर। प्याकेजिङ गरेर पठाइदिएँ।
हजुर, त्यस्तो पुग्छ नि, युकेसम्म त पुगेपछि त है।
ए, भनेपछि त सबैतिर पुग्ने रहेछ त यहाँबाट है। त्यही त।
सबैले मन पराइदिनु भयो होइन, मिठो खोर्सानी राम्रो एकदम भनेर गर्नुभयो।
हजुर।
अनि ल नि त ठिकै छ भनेर हामीले नि पठाइदियौँ कहाँसम्म।
ए, ठिक हो नि, राम्रो हो नि,
हजुर, 3-4 दिनमा पुगिहाल्दो रहेछ।
पुगिहाल्छ त्यही त।
हजुर, धेरै राम्रो मन पराइदिनु भयो उहाँहरूले एकदमै। दुई तिनचोटिसम्म धन्यवाद दिएको दिएकै गर्नुहुन्छ।
म पनि त्यही त लिएर जान्छु अब क्यालिफोर्निया
हजुर, ए क्यालिफोर्निया त कति पठायौँ पठायौँ हामीले।
है। तपाईँले प्याकेजिङ गरेर यहाँबाट मजाले पठाउनु मिल्ने रहेछ भन्ने सुनेको थिएँ मैले।
मिल्छ नि एकदमै। हामीले कति अभर परिराख्नु भएको थियो भने उहाँहरूलाई सोध्यौँ, प्याक अरूतिर पठाउनु छ भने हामी पठाइदिन्छौँ भनेर।
हजुर।
अनि उहाँहरूले हुन्छ त्यसो भए त कति राम्रो सुविधा रहेछ भन्दा यहीँ पठाइदिनु भनेर गर्नुभयो।
ठिक हो नि, त्यही त। यो त सबैतिर थाहा हुनु पऱ्यो मान्छेहरूलाई कि यहाँ यसरी मजाले थाहा भइसक्यो है।
हजुर, प्रायः जस्तो अहिले त सबैतिर थाहा भयो अब।
त्यो त मलाई चाहिँ थाहा थिएन फेरि।
हजुर, ए
अनि साथीले पो यहाँ चाहिँ ल फार्ममा ल त्यहीँ जाउँ भनेर, अनि आएर आफै छानेर यसो टिपौँ भनेर।
हजुर, अझै पनि कति अर्डर गरिराख्नु भएको छ। अब खोर्सानी नि सिद्धियो, चिसोले भेट्यो।
अब त चिसो पनि बढ्न थाल्यो फेरि।
धेरै धेरै एउटा फार्ममा अहिले हामीलाई 20 किलो 25 किलो पठाइदिनु नि भनिराख्नु भएको छ।
ओहो।
तर अब अहिले सम्भव भएन त्यत्रो।
अब त चिसो पनि बढ्न लाग्यो, सकिने बाटो आँटेछ।
हजुर,
अलिकति अगाडि भए त ठ्याक्कै मिल्ने रहेछ।
यो 2 दिनको रातमा नआउनु भए हामी पठाइदिन्थ्यौँ नि, दुई रातमै यस्तो भयो नि त।
हजुर। त्यही त। ए अँ, पातहरू त सबै सुकिसकेको छ चिसोले अहिले।
हजुर, पातहरू सक्यो। अब फेरि कन्टिन्यू घाम लाग्न थाले, नभए त एकदम राम्रो हुन्थ्यो, सबैलाई पुग्थ्यो, खाना ओर्न चलाउन राम्रो हुन्थ्यो।
हजुर।
अहिले चाहिँ अब यस्तै भयो, ठिकै छ।
हजुर।
अब आगो आगो पनि उहाँहरूले जानिहाल्नु भएको छ।
त्यो त यहाँबाट मजाले प्याकेजिङ गरेर पठाउनु मिल्ने रहेछ, सिप गरेर। त्योभन्दा धेरै सजिलो भयो नि, यहाँ आइरहनु पनि परेन।
हजुर हजुर, टेक्सास, क्यालिफोर्निया सबै, युके, अलास्का सबै टाढा।
अलास्कासम्म पनि है।
हजुर, हाम्रो एकजना भाइ हुनुहुन्छ अलास्कामा, अनि कल गरेर भन्नुभयो पठाइदिनु भन्दा हामीले पठाइदिउँ पनि।
हजुर। ल, डल्ले मजाले टिपेर छ यहाँ। अहिले चाहिँ अब यो युनिक कलरको लाग्यो कि डल्ले, यस्तो खालको चाहिँ मैले देखाएको थिइनँ अहिलेसम्म। पर्पल।
अमेरिकन डल्ले।
पर्पल कलरको डल्ले त देखाएको थिइनँ यार। यो चाहिँ ट्राई गर्नु पऱ्यो कस्तो रहेछ। मलाई चाहिँ यो पर्पल चाहिँ अलिकति युनिक लागेर चाहिँ पर्पल टिप्दैछु। कोही कहिले ट्राई गरेको छैन कि पर्पल डल्ले त यार।
रातो चाहिँ ठिक हुँदैन।
ट्राई गर्ने नि त्यही त, अब आफै चाहिँ पिरो खानुहुन्न फेरि।
पिरो कम खाने हो। अनि कोही कोही बेला खान्छौँ हामी पनि अलिअलि।
यसको त अचार पनि मिठो हुन्छ होला, अचार बनाउनु पनि है।
को हुन्छ हौ टोल फ्रीबाट गर्नु?
यसलाई लामो टाइमसम्म अलिकति जोगाएर राख्ने चाहिँ कि नुन तेलमा हालेर पनि राख्छन् क्यारे?
के गर्छ म दुई तिन ठाउँमा देखिरहेको छु, कसैले चाहिँ अलि हल्का बफ्याएर क्या, बोइल, हल्का बोइल गरेर राख्दो रहेछन्।
हजुर।
कसैले त्यतिकै पनि अलिक ओइलाएर अनि त्यहाँदेखि अचार जस्तो क्या चटनी बनाए जस्तो सबै थोक मिलाएर
हजुर। है, त्योभन्दाखेरि अलि लामो टाइमसम्म नकुहिने भयो नि त्यो भयो भने।
हामीले एक वर्षसम्म चाहिँ खायौँ त्यसरी राखेर,
बनाएर त्यसरी पनि राख्नु।
एक वर्षसम्म खानुहुन्न है त्यो त।
एक वर्षपछि हामीले खायौँ।
हाम्रो पनि थियो पोहोर, अहिले पनि छ होला। हुन्छ हुन्छ। अनि त्यही रातो चाहिँ त्यो बनाउनु राम्रो भनेर
ए, अचार बनाउनु चाहिँ रातो राम्रो।
भयो 1 किलो।
छैन, अलि भएको छैन।
अलि भएको छैन।
मिहिनेतै बेसी लाग्छ।
टिपेको चाहिँ 1 किलो पुग्यो कि पुगेन भनेर।
फेरि बाबाले पनि पहिलोचोटि यहाँ लिएर आएन, अनि त्यसपछि सर्कुलेट भयो नि त नि, अनि पिचबर्गबाट फलानाले ढिस्कानाले भने, अनि यहाँ आएर प्याक गरिदिएँ।
उहाँले त सिपिङ गरेर अलास्का कुवेतसम्म पनि पुऱ्याउनु हुँदो रहेछ होइन?
हामीले
अँ, त्यही त। नाइस।
हामी होइन, हामी अस्ति युके पठाइदियौँ होइन,
युके पठाइदिनु भयो। अँ, त्यही त, कुवेतसम्म पनि पुग्यो भनेपछि त।
कुवेत चाहिँ अस्ति आफ्नै छोरीको लागि
हजुर,
तर पुग्यो नि खुर्सानी त,
पुग्यो पुग्यो
पुग्यो नि त। जे होस् जे होस्, पुऱ्याउनु पर्ने हो भनेदेखि पुग्ने रहेछ त्यहाँसम्म
खुर्सानी पुग्यो नि।
पुग्यो पुग्यो पुग्ने रहेछ।
पनि।
तर निकै नै लाग्छ कि पैसा चाहिँ।
अँ, त्यो त लाग्छ होला स्योर, त्यही त।
युकेलाई चाहिँ $110 लाग्यो एक 5 केजी पठाउनुलाई।
ए, युके पठाउनु चाहिँ।
हजुर, त्यो क्यारिङ चार्जमा त्यति लाग्यो क्या।
ए हजुर।
अनि
ल, अहिले चाहिँ हामी झापामा छौँ यहाँ, झापा होइन, झापामा टक्क लाएर चाहिँ यहाँ मठ बनाउनु भएको रहेछ। तुलसी घर पनि मजा आएको, तर यो चाहिँ अमेरिकाको झापा पऱ्यो। Say hello to the lion.
यो 1 किलो।
दाइ, खुर्सानी कतिको खानुहुन्छ?
ए, म मजाले पिरो मनपर्छ मलाई त। ओके, सो ल, डल्ले टिप्ने काम पनि सक्यो, किन्ने काम पनि सक्यो, अनि it's a gift हाम्रो जगु ब्रोबाट, धन्यवाद।
You're welcome.